भारतमा नेपालको शानदार जित, मुम्बई 11 पराजित। टी20 विश्वकपको तयारी गरिरहेको नेपालले दोस्रो अभ्यास खेलमा मुम्बई क्रिकेट एकाडेमी प्रेसिडेन्ट 11लाई 48 रनले पराजित गरेको छ। 184 रनको लक्ष्य पन्छाएको मुम्बई 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रनमा सीमित भयो। पहिलो अभ्यास खेल गुमाएका सन्दीप लामिछानेले 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। सन्दीप लामिछानेको आगमनले नेपालको बलिङ मजबुत देखिएको छ। यस्तै ललित नारायण राजवंशी र गुलसन झाले समान 2-2 विकेट लिए। पहिलो ओभरमा 22 रन खर्चेका गुलसनले पछिल्लो 2 ओभरमा 5 रन खर्चेर 2 विकेट लिएका हुन्। मुम्बईका लागि ओपनर मुलचन्दानीले रनआउट हुनु अघि 27 बलमा टोलीका लागि सर्वाधिक 47 रन बनाए। अर्का ओपनर सक्सेनाले 23 रन जोडे। ब्रेबेन क्रिकेट स्टेडियममा त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले आरिफ शेखको अभिजित अर्धशतकसँगै 20 ओभरमा 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। आरिफले 42 बलमा 66 रन बनाए। गुलसनले 12 बलमा 23 रन थपे। अघिल्लो खेलमा भन्दा 4 खेलाडी परिवर्तन गरेको नेपालका लागि ओपनर आसिफ शेख र लोकेश बमले ओपनिङ गरे। पहिलो विकेटका लागि लोकेशले 15 रन बनाएर आउट भए। आसिफले 17 बलमा 25 रन जोडे। सन्दीप जोराले 31 रन बनाए। बसिर अहमदले 9 रन जोडे। मुम्बईका मङ्गुकिया र चाभानले समान 2 विकेट लिए। यसअघि पहिलो अभ्यास खेलमा नेपालले 7 विकेटको जित निकालेको थियो। यो सँगै नेपालको विश्वकप अभ्यास खेल सकिएको छ। नेपाली टोली भोलि मुम्बईबाट चेन्नई जानेछ। त्यहाँ विश्वकपको अन्तिम खेलका रूपमा दुईवटा वार्मअप म्याच खेल्नेछ। यो सँगै समग्रमा नेपालको अभ्यास खेल तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।